So hey guys, welcome back to my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि चाहिँ अहिले म गाउँमा भन्नाले गाउँमै छु होइन। अहिले चाहिँ दिउँसो बिहान चाहिँ अब बिहानै भ्लग सुरु गर्न मन लाग्थ्यो, तर बिहान चाहिँ त्यति जाँगर चलेन है। अनि अहिले चाहिँ म पानी लिन जान लाग्यो। घर आसी के गर्ने, घर आसी चाहिँ फेरि काम गर्न परिहाल्छ है। अनि त्यही भएर यसो पानी लिन चट्ट गएको गाउँमा देख्न सक्नुहुन्छ। सर आँप फलेको रहेछ नि त। छेउमा एउटा त देखेँ मैले। म त्यहाँ छौ देखिया क्यामेरामा। यहाँ एउटा झुन्ने छ, अनि अर्को यहाँ छ। भित्र माथि माथि रहेछ कि, माथि माथि छ तर सानो सानो, त्यति ठुलो छैन। अनि यो ठाँटी धेरै पछि आइयो पानी दिन पनि। कस्तो छ धारामा मान्छे छैनन्, खाली रहेछ त है। पहिला पहिला यता तल यता बाँसघारीतिर पुरै हामी चरा मार्न भनेर जान्थ्यौँ। बाटो यस्तो छ, ठेस लाग्यो भने च्यापु स्यापु जान्छ फेरि। जुन हेर्नु
के यहाँ बराली छैन,
तिमी माथि माथि सागरको।
धेरै रहेछ।
पानी त सानो भएर रहेछ है,
पलाएन, अब पलाएपछि बल्ल ठुलो।
मनमा सानो भएर रहेछ पानी। यस्तो छ हाम्रो धारो, अर्ग्यानिक हो नि त। अब अलिकति कपडा पनि धुन छ, त्यसपछि पानी छ, बोतल एक डोको काग्री हाल्ने बित्तिकै चिसो पानीले
यो धुन पऱ्यो कि पानी खानु बनाउनु।
मजै बेग्लै छ नि। यसमा चाहिँ आँप नफल्दो रहेछ क्या यो बुटमा।
खै कहिले पनि फलेको देखेको छैन। बुढो भयो नि आफू पनि सुकेर भेटेको छु। आफू नि यता आगो भएको थियो झरेको।
सो मेरो चाहिँ लुक्स पनि चेन्ज भएको छ घर आएपछि है।
मान्छे आयो भने
कस्तो देखिरहेको छ। अस्ति नै हामी सफा गर्न आयौँ, सफै रहेछ यता त, खासै खासै घारी त रहेन है यता माथि नि डढेल लगाइदिएर हो क्या। पानी चाहिँ अलिक सानो भएछ क्या। अब असार साउनमा पानी पऱ्यो भने ठुलो आउँछ। कस्तो गामा पऱ्यो। सो अहिले चाहिँ हामीले पानी सानी भरेर कपडा सपडा धोएर सब काम सकिसक्यो होइन। यसो कपडा, यसो पानी देख्न सक्नुहुन्छ तपाईँहरूले पानीको क्वालिटी। यति चिसो छ नि पानी, भर्खर फ्रिजबाट निकाले जस्तो देखिया होइन बोतल, तर होइन गाइज, यो फ्रिजबाट निकालेको पानी होइन। यो चाहिँ हाम्रो यही धाराबाट भर्खरै भरेको पानी हो है। मैले यसलाई एक घुड्की त हानिदिनु पऱ्यो।
पानी खानु।
भयो भर नभएर त हरेक घुटमा छ दम।
स्प्राइट क्लियर छ भने जस्तो यो पनि
विज्ञापन हो क्या त।
क्लियर छ। म गाडी लिने सक्छौ त्यो डोकमाथि त्यो हाल्न कपडा। ओहो घाम कस्तो लागेको, आँप रहेछ नि यहाँ, भित्रभित्र रहेछ कि
राहुल चढेर सुतेछ।
को।
राहुल अचार खाँदा
ए चरा
आगै भएको छैन
त्यहाँदेखि सब बारी बाँझो है।
भयो।
पहिले यहाँ तलसम्म यो बान्दलसम्म खेती हुन्थ्यो, अहिले माथिबाट यत्रो पुरै बाँझो।
बाँझो तल्तिर पनि बाँझो
यता तल पनि यहाँबाट त्यहाँ तलसम्म पुरै बाँझो।
हुन्छ बाँझो हुन्छ।
यहाँ एउटा दुईवटा गरामा मात्रै मकै छ,
जमिन अब केटा मान्छेहरू विदेश, केटी मान्छेहरू बजार,
सब बाँझो छ कि यत्रो। हाम्रो घर तल अलिअलि छ, नत्र सब
बुढाबुढीले मात्रै कति गर्छ।
के अरे
केटा मान्छे जति विदेश भनेको
त्यही त नि,
केटी मान्छे बजार, बुढाबुढीले के गर्छन्, कति गर्छन्।
युवा जति खाडीमा,
बुढीहरू आएको साडी
बुढी अर्कैको गाडीमा, बुढा बुढीले मात्रै के गर्ने त नि। तर यो चौतारो चाहिँ सही भयो कि, यो पिपलभन्दा बर पछि सारे हो नि।
गयो नि जस्तो भयो है। झम्म भयो।
यो होइन पिपल हो क्या, पछि पिपल पछि हो कि,
झन् पिपलको मोटो छ त।
पिपल छिटो बढ्दो रहेछ कि, उतापट्टिको चाहिँ बर यताको पिपल
म आउँदा चाहिँ अलि यस्तै झम्म ठुलो भए लाग्थ्यो यो रुखहरू कि अलिक सानो सानो भए लाग्थ्यो।
छारी डेन्जर ठुलो।
5-6 वर्ष
सानो थियो नि मलाई त यो सानो सानो हुँदादेखि याद छ कि यो चौतारो त बारेर राखेको थियो उसले, गाईबस्तुले खान्छ भनेर।
6 वर्ष भइसक्यो। झन् आजभोलि झन् झम्म भयो।
गाइस अहिले चाहिँ म एकछिन सुतेर रेस्ट गरिरहेको थिएँ, अनि अहिले चाहिँ उठेर यस्तो चट्ट सर हावा खाँदै
ठिकै छ।
बाहिर यस्तो पानी पर्न लागिरह। ए अँ ल ल, अहिले चाहिँ म यसो त्यहाँ बाख्राहरू भत्किया रहेछ, बाख्राहरू बनाउँदैछु म। पानी पर्ला जस्तो भयो, 3-4 दिन भयो गड्याङ गुडुङ गरेको, पानी चाहिँ पर्न सकेको छैन।
अरू थियो त्यही त्यहाँ होइन, काँटी यहाँ लगाएर राखिदिन्छु।
हजुर पुग्दैन त्यतिले।
नपुग्ने।
खै कुन बिग्रिएको चाहिँ यो
यहाँ छ काँटी। अँ, त्यो माथि नि तल नि छ।
फट्टा चाहिँ यस्तो हल्लिया रहेछ कि।
जाँदैछु।
तल नि ठोकिदिने एउटा हो, त्यसको तल क्या, त्यो डोरो हटाउनु।
एउटा चाहिँ पुरा हाल्नु पनि सकिएन है।
सकिएन नि।
सो अहिले चाहिँ म चिया पिउनु लाग्यो है, हल्का ब्ल्याक टी। अनि बाहिर चाहिँ चिसो छ नि त मौसम आज, कस्तो ब्लर देखाएको। बाहिर चाहिँ टक्क पानी परिरहेछ, क्यामेरामा देखिया देखिएन है। टक्क पानी परेको, चिल छ मौसम, त्यो भएर चाहिँ टक्क तातो तातो चिया। चिया अनि बिस्कुट पनि छ।
A few moments later.